साग सुरुकै मरेछ क्या घरको। अनि त्यसो हेर्नु न, गट्टा फलेर हैरान छ। त्यो छोरी मान्छे भए जस्तो चाहिँ घर नहुँदो रहेछ भने। हेलो भनिदिनु न त, हेलो।
हेलो।
आँगनको हालत चाहिँ यस्तो छ साथीहरू, यो पानी। साथीहरू कहिले घरको काम गरेर नसक्ने। अर्ग्यानिक डेली भ्लग आउने पर्यो भनेर कतिजना खुसी हुनुहुन्छ होला, कतिजना चाहिँ दुखी पनि हुनुहुन्छ होला। अनि कृपया खुसी भइदिनु होला। अर्ग्यानिक भ्लगहरू एकदम मेरो अडियन्सहरूले मन पराइदिनुहुन्छ, मलाई खुसी लाग्छ। हाई एभ्रिवान, सम्पूर्णमा सेवा अनि नमस्कार। Welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू। अनि त्यसपछि मैले चाहिँ भ्लगिङहरू नगरेको चाहिँ धेरै भयो नि त, धेरै एक डेढ महिना नै अर्ग्यानिक भ्लगिङ, नर्मली भ्लगिङहरू यत्तिकै ऱ्यान्डमली चाहिँ आउँदैछ अलिअलि होइन। अनि डेली अब पहिले त डेली गर्थेँ नि त नि, डेली नगरेको चाहिँ धेरै भयो नि त नि। अहिले चाहिँ फाइनली म मेरो घरमा आइसकेको छु। अनि दुःख लाग्दो कुरा चाहिँ साथीहरू, मेरो फुलहरू साग सुरुकै मरेछ क्या घरको। अनि त्यसपछि अहिले छुट्टै छ क्या, हेर्नु न, गट्टा फलेर हैरान छ। ल हेर्नुहोस् है, हाम्रोमा गट्टा फलेर। अनि मलाई चाहिँ यो गट्टाहरू देखेर कति धेरै हामीले किनेर खाएको याद आइरहेछ है। गट्टाहरू कति धेरै छ। अनि यो हाम्रोमा त झन् खाने मान्छे नै हुनुहुन्न नि त, एक त खाने मान्छे नै नभएर पनि हो यो धेरै फस्टिएको। अनि घरको बिजोग चाहिँ यस्तो भएको छ नि साथीहरू, अझै हो रहेछ यो छोरी मान्छे भए जस्तो चाहिँ घर नहुँदो रहेछ भनेको चाहिँ हो रहेछ। बुवा मम्मी मात्रै हुनुहुन्छ, कता कता भ्याउनु भयो, मकैहरू पाकेर यसरी। आजको मौसम नै बबाल छ। यहाँ यत्रो घरि केरा थियो, म खाने बेलामा हुन्छु भनेको तर भएन। काँक्रा फलेर लु हेर्नु त्यहाँ समय घरको बिजोग हेर्नुहुन्छ भने यो पानी परेर आँगनको पत्रै फुलहरू चाहिँ मरेछ है सबै मेरो फुलहरू। यो पर्पल कलरको फुल थियो, मैले कसैलाई पनि नदिएको, यसको बिरुवा सबै मरेछ। लगभग लगभग फुलहरूको अब अन्त्य अन्त्य भइसकिसकेछ। अनि आँप भने साथीहरू जताततै यहाँ नि पाकेको आँप एक भाँडा यहाँ थुपारिराख्नु भएको रहेछ है। यो चाहिँ उयो मेसु हो है, मेसु। यो घरको बिजोग यस्तो छ। हाम्रो मम्मीको हालत, यो मम्मीले चाहिँ यो पिरा बुन्नु भएको, अस्ति मैले फोन गर्दा पिरा बुन्दैछु भन्नुहुँदै थियो। यो पोहोर बुन्नु भएको, यो चाहिँ माथिल्लो अहिले सबै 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 फरक हो। यता गर्मीले फेरि मान्छेको बिजोग छ। गर्मी कम्ती छैन, गर्मी त आमामा चिसो। गट्टा त कम्ती फलेको रहेछ त मम्मी। आँपहरू यता बुवाको बिजोग, ए लु भाँडाकुँडा, लु हेर्नु यहाँ हाम्रो घरको बिजोग छ, मान्छेकै बिजोग भइसक्यो यहाँ। तातो न तातो पानी खाँदा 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 अब म के खाउँ हुँदैछु, काँक्रा खाउँ कि आँप खाउँ कि भात खाउँ? भात पनि खाएको छुइनँ, भात खानै मन लागेको छैन, आँप पनि खानु मन लाग्दैछ, काँक्रा पनि। ल हेर्नु है साथीहरू, अर्ग्यानिक आँप, यो चाहिँ एकदम बोटबाटै पाकेकै टिप्नु भएको होला। अब म चाहिँ आमामामा घाम भन्नुहुन्छ भने यस्तो छ क्या घाम, अनि यहाँ यस्तो छ है, मरिन्छ है घाम। हेर्नु पारिपट्टि चाहिँ शीतल छ, मकैहरू भाँच्ने बेला हुँदै रहेछ, पोली खाने बेला। मलाई चाहिँ पोलेको मकै मन पर्दैन क्या त्यति धेरै, उसिनेको चाहिँ मनपर्छ, बिरुम्ला बनाएको छ। चतरा भन्दा त धेरै शीतल छ चतरामा त। त्यो हाम्रो आमालाई हेर्नु न उता, के छ आमाको खबर? हेलो
के हुनु, घामले फत्राक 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 भयो।
हेलो भनिदिनु न त, हेलो।
हेलो।
हेलो नभनेको एक महिना हो,
हेलो।
हेलो नभनेको धेरै भइसक्यो, हेलो कि हेलो भन्नु। अब आमा छोरीकोमा नृत्य देखाउनु बाँकी नै छ तपाईँहरूलाई, नाच्नु पऱ्यो नि अब। चस चस अब काम गर, एक टाइम एक टाइम नाचो, एक टाइम पकायो खायो, त्यसरी गर्नुपर्छ। सधैँ काम मात्रै गर भने त मरिन्छ पो।
नसकिने बोक्नु।
कस्तो छ तर अब उता तलतिरको जस्तो आमा कस्तो दामीको मम्मी खानु ने।
म एक आरी खाएको।
यो बोटकै टिप्नु भएको र पनि सोचेको थिइनँ क्या, यस्तो किरै किरा पर्छ नि त साथीहरू। यो त
कोही कोही राम्रो छ, कोही कोही नराम्रो छ।
अब आफ्नै पारामा दिने हो यसरी। मकैबारी दयाम दयाम। अनारस किन त पाकेको राख्नु भएको त?
बाख्राले गोरुले भाँच्यो पहिले।
त्यो चाहिँ किरा सकेर साह्रो साह्रो भयो हो रहेछ। ए
एक पाटा किरा हुन्छ, छेकाली छुकुली गर्दै खायो मकै खान्छ।
जे भए पनि यो काटेर खानुपर्छ क्या साथीहरू, अर्ग्यानिक यो
अहिले त सादा भन्दा अलिक किरा छैन,
नरहेछ हौ साँच्चै।
जति घाम लाग्यो ब्याङ्की ब्याङ्क झर्छ।
म अघि बस्दा बस्दै त्यहाँ तल बस्नु शीतल
मच्छरले खाएर मिटिङबाट आएर
झर्दैछ, पढ्ने रहेछ नि त अझै है। यहाँ बढेन यो पानी
बढेन।
जोजो नभए यत्रो यत्रो हुन्छ साथीहरू।
यो पनि पाक्दो रहेछ, तर यो धेर
ए अब यति खाएपछि म अगाइहाल्छु। यस्तो भएको छ क्या साथीहरू फुलहरू, हेर्नु न। यो चाहिँ अब यतिको ठिकै छ नि त, अब यसको त उँधो जाने नै हो। अनि यो बरु अलिक उयो राम्रो भएको रहेछ, यो प्लान्ट हो यो। अनि यो पनि ठिकै छ। अनि यो मैले अस्ति भर्खरै मात्रै हिलेबाट लिएर रोपेको थिएँ, छैन यहाँ चरी अमिलो पो पलाइरहेछ। अब यहाँ अर्कै माटो भरेर नि यो यसलाई पनि अब स्याहारसुर गऱ्यो भने यो त बाँच्छ। यो चाहिँ खासै बाँच्दैन होला क्या, जुन चाहिँ पर्पल कलरको थियो कति राम्रो। यता चाहिँ यतिको फस्टेकै हो। मकैहरू यत्तिको चाहिँ भाँचिसक्नु भएछ बुवाहरूले। गएर भाँच्ने बेला यस्तो घाम छ कि साथीहरू, राम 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 राम। यहाँ हेर्नु न जुत्ता मकै। अनि मेरो आँगनको हालत चाहिँ यस्तो छ साथीहरू, यो पानी परेर यस्तो भएको अरे। चप्पल लाउनु पर्दैन चप्पल, हँ बडा छाडा चप्पल लाएर हिँड्नुपर्छ, के केले घोच्छ। यो मैले सबै फुल अघि यो
चप्पल पनि
ल ओ के पो भन्छ, कुखुरा काट्ने बेला भएछ, यहाँ फिलिङ्गी बढेछ त।
अब कुखुरा पनि
ल साथीहरू अब एकछिन यो घाम पनि लागेको छ, एकछिन यो आँगन सफा गर्नुतिर लाग्नु पर्यो। ल म चाहिँ यो हुने पनि उम्रेको छ, नहुने पनि उम्रेको छ। ल उखालेर चाहिँ बल्ल बल्ल सक्यो, अब ल बढाल्नु पर्नेछ। ल साथीहरू आधी फालिसकेँ, अब आधी पनि फाल्नुपर्नेछ। घाम त बाटो पनि छैन त, अनि सबै पिनालु नै पिनालु। कतातिर थुपारिदिउँ, यो मल हुन्छ भनेर के आँगनमा यति धेरै थुप्रेको। के भयो साथीहरू, कहिले घरको काम गरेर नसक्ने यतिको बनायो यो आँगनहरूलाई चाहिँ अलिक हेर्नु हुने चाहिँ भयो जे होस्। अब चाहिँ बिन्ता घर जस्तो देखियो है। उफ, लगभग आजको मेरो काम चाहिँ अब यत्तिकै सके जस्तै छ। हेर्नु न मेरो त्यस्तो थियो, हेर्नु नहुने त क्या, हेर्नु नहुने होइन आँगन पनि। अनि त्यसपछि सबै सरसफाइ गरेँ। अब अलिकति यो मेरो टाढ अनि भुइँ अनि आँगनहरू चाहिँ सरसफाइ गरेँ। अब यत्तिको सरसफाइ गरेपछि त अब आजलाई भयो, अब भोलि फेरि अर्को काम छ। अनि अब चाहिँ मैले सकेसम्म डेली भ्लग हाल्ने कोसिस चाहिँ गर्नेछु होइन। अनि तपाईँहरूले फेरि पनि विनिताको अर्ग्यानिक डेली भ्लग आउने पर्यो भनेर कतिजना खुसी हुनुहुन्छ होला, कतिजना चाहिँ दुखी पनि हुनुहुन्छ होला। अनि कृपया खुसी भइदिनु होला, किनकि भ्लगिङहरू अहिले त्यति गरेको छैन। अनि त्यति नगरेपछि चाहिँ त्यो बोल्ने त्यो उयोहरू सबै हराउँदै, त्यो मलाई मात्रै त त्यस्तो भएको त पक्कै पनि होइन, त्यो सबै प्रायः भ्लगरहरूलाई चाहिँ थाहा हुन्छ यस्तो कुराहरू होइन। अनि जे होस् अब चाहिँ कन्फिडेन्टको तरिकाले म बोल्नेछु नि। अब भोलिको भ्लगिङमा चाहिँ मैले के गर्नेछु कसो गर्नेछु भनेर तपाईँहरूले भोलि नै हेर्नु होला। लगिसक्नु भएको हो? झ्यास लगिसक्नु भएको? म त सघाउनु पर्यो भनेर आउँदैछ त। गट्टाको दाना। ओ झ्यास चढाउनु थाल्नुभयो। कहाँ कति यसले त खा ओ भाँच्दैन बोट।
त्यहाँ आँप झरेको छ पोखालको।
खै? ओ सुपारी आँप हो। आमामामामा साथीहरू, होइन सुपारी होइन, यो अलिक ठुलो, सुपारी यत्रो हुँदैन। यसरी हुन्छ गाउँघरमा काम साथीहरू। ल म त कागतिर यो गोरु यस्तो छुच्चो छ, डन भइसकेको छ हाम्रो गोरुहरू। यहाँ हाम्रो कागती छ साथीहरू, हेर्नु न, यति फलेको छ, यति फलेको छ। यो घामको, ओइ यो त हान्छ है यो घामको उयो उसले देखिँदैन होला कि, यति फलेको छ कि यही पठाइदिनु भने भन्नु है, म कोरियर गरिदिन्छु। अब के गर्नु त होइन, धन्न यिनीहरूले नै खाँदैन रहेछ र मात्रै टिप्नु पऱ्यो। यो टक्कसँगले ठाउँमा हामी किनी किनी खाइन्छ होइन, यहाँनिर आफ्नो बारीमा भएको चाहिँ वास्ता व्यस्त हुँदैन। दुईवटा जति लगिराख्नु पऱ्यो। गट्टा बिहा के पो फलेर पनि कुहिएछ नि त्यसको फेदमा। ल साथीहरू, अब चाहिँ तपाईँहरूबाट छुटिनु पर्ने हुन्छ कि मैले धेरै काम बिगारिसकेको छु, पख्नु है त। ल हो। अनि मेरो दिनहरू चाहिँ यस्तै यस्तै गरेर बित्यो आजको चाहिँ। अब भोलिको दिन चाहिँ के हुन्छ थाहा छैन, के गर्छु भनेर नि। अब चाहिँ मेरो डेली भ्लग आउनेछ, सो तपाईँहरूले म सकेसम्म चाहिँ ल्याउने कोसिस गर्नेछु। अनि मेरो अर्ग्यानिक भ्लगहरू एकदम मेरो अडियन्सहरूले मन पराइदिनुहुन्छ, मलाई खुसी लाग्छ। सो त्यही हो। अनि एकदम घाम छ, एकदम काम पनि छ है, र जस्तो तस्तो जेसुकै भए पनि मेरो भिडियोहरू मन पराइदिनुहुन्छ भन्ने आशाको साथमा आज चाहिँ हजुरहरूबाट चाहिँ छुटिन चाहन्छु साथीहरू। Bye bye family, lots of Maya.